नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले प्याराफिट र फ्लडलाइट निर्माणको लागि काम भएको छ र यो काम भइरहँदा आज 114 दिन पुगेको छ निर्माण कार्य सुरु भएको र आजसम्म आइपुग्दा के कस्तो काम भएको छ र समयमै काम सकिएला या नसकिएला के छ अहिले टियुको कामको प्रगति सम्पूर्ण जानकारी दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान जहाँ अहिले निर्माणको कामहरू चलिरहेको छ र 60,000 स्क्वायर फिटको भागमा अहिले तपाईहरु देखिरहनु भएको छ र ठेक्का सम्झौता भई 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट जडानको लागि कामहरू चलिरहेको छ र यहाँ देख्न सक्नुहुन्छ कुर्सीको लागि स्ट्यान्डहरू पनि रेडी भइसकेको छ राख्नका लागि र तर पनि यहाँ प्याराफिटको ढलानको कामहरू नै बाँकी रहेको अवस्था छ र कुर्सीको लागि केही स्ट्यान्डहरू बनाइसकिएको छ, रेडी बनाइसकिएको छ। अब यो प्याराफिट जुन ढलान गरिएको भागहरू रहेको छ, यो ढलान रहेको भागहरूमा अब इन्स्टल गर्ने कामहरू बिस्तारै सुरु हुनेछ। समय गुज्रिँदै गइरहेको छ। अब यही असार मसान्तसम्ममा यसको निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने हो 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लडलाइटको कामहरू। तर त्यो समयसम्म अलिकति काम सक्न मुस्किलै पर्ने अवस्था चाहिँ देखिएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा। र अब फ्लडलाइटको पोलहरू पनि यही जुन महिनामा आउने भनेर जानकारी गराइएको थियो, तर अहिलेसम्म आइपुगेको चाहिँ छैन। तर कामहरूले भने गति चाहिँ लिइरहेको छ, तर पनि गति लिइरहँदा पनि काम चाहिँ अलिकति ढिलै भएको हो कि जस्तो अनुभूत पनि भइरहेको छ। बर्सातको समय छ, बर्खाको समय छ, पानीले पनि बेला बेलामा अवरोध गरिरहेको अवस्था रहेको छ। र यो 60,000 स्क्वायर फिटको यो पहिलो र दोस्रो स्टेपको भागहरूमा धमाधम ढलानका कार्यहरू यसरी अगाडि बढिरहेको पनि तपाईहरुले देखिरहनु भएको छ र कामहरू चलि नै रहेको छ। तर समयमै काम नसकिने चाहिँ भान हुन गइरहेको देखिन्छ। दृश्यमा पनि तपाईहरुले देखिरहनु भएको छ। कामहरू निकै नै धेरै गर्न बाँकी नै रहेको अवस्था रहेको छ। चारैतर्फ काम त भइरहेको नै छ, तर पनि त्यो समयसम्म काम सक्नलाई चाहिँ मुस्किलै पर्ने देखिन्छ। अब मात्र धेरै दिन छैन, अब थोरै मात्र दिन बाँकी रहेको अवस्था रहेको छ। मात्र अब 18-19 दिन मात्रै बाँकी रहेको अवस्थामा अब त्यो समयसम्म काम सक्न अब ठेकदार कम्पनीले त समयमै काम सकिन्छ नै भनेर जानकारी गराइरहेको अवस्था रहेको छ। तर पनि हामीले यता सरसर्ती हेर्दाखेरि कामहरू निकै नै धेरै गर्न बाँकी रहेको अवस्था रहेको छ। त्यसै कारणले पनि समयमै काम सक्न चाहिँ अलिकति मुस्किल पर्ने हो कि जस्तो चाहिँ यसरी हेर्दाखेरि देखिँदै गइरहेको छ। र 23,000 स्क्वायर फिटको भागमा पनि कामहरू लगभग भइरहेको छ। यो प्याराफिट को कोचिरहने भागहरूको ढलानको कार्यहरू पनि लगभग अब भइसकेको पनि छ र साथमा यो भिआइपी एरियाको ब्लक रहेको छ, त्यसमा पनि अरू कामहरू थप गर्न बाँकी नै रहेको छ। यो एरियाहरूमा तीनवटा खण्ड रहेको छ, तीनवटा खण्डमै काम गर्न बाँकी रहेको छ र त्यसमा पनि कामहरू अब बिस्तारै हुँदै जानेछ। तर समय घड्किसकेको कारणले समयमै काम सकिनेमा चाहिँ अब यसबाट पनि हामीले आकलन गर्न सक्छौँ। काम चाहिँ समयमै नसकिने कुरा चाहिँ यसरी हेर्दाखेरि सरसर्ती हेर्दा देखिन्छ। अब केही समय पक्कै पनि थपिन्छ होला हैन, अब केही समय पक्कै पनि थप्नुपर्ने हुन्छ, किनकि त्यो अब 18-19 दिनमा यो सम्पूर्ण काम सक्न चाहिँ एकदमै मुस्किलै पर्ने देखिन्छ। र तपाईहरुलाई के कस्तो लाग्छ त्यो समयमा यही असार मसान्तसम्म काम सकिएला या नसकिएला, आफ्नो धारणा तलको कमेन्ट बक्समा राख्नुहोला। र टियु क्रिकेट मैदानको 114 दिनको अपडेट तपाईहरुलाई हामीले आज गराएका छौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेट आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।